हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आराम छौँ। आज चाहिँ अब चुनावको दिन। यतातिर चाहिँ अब मान्छेहरू भोट लाउँदै फर्किँदै भोट लाउँदै फर्किँदै गर्नुहुँदैछ। यता माथि यहाँनिर चाहिँ यता चाहिँ अब भोट लाएर फर्किनु भएको छ। हामी पनि भोट लाउन जानलाई रेडी भएको छौँ। यहाँ चाहिँ केटाहरूले चाहिँ अब आज गोरु लाउँदैछन् दुईजनाले। अब अस्ति नै गएको गोरु बाछै बाछा दुईवटा सानो सानो भएर त्यता नजतै गाडी आउँदाखेरि त्यो अप्ठ्यारो हुन्छ। अनि अब चुनावको बेला धमाधम भोट लाउनेहरू फर्किँदै हुनुहुन्छ। यता चाहिँ उनीहरूले चाहिँ अब गोरु दाउँदै चुनाव भनेर नि भएन, चुनावले सबै त फाली झर्न आँटो हलक फालेर ठोक्नुपर्छ अलिक आँ परिसक्यो। केटाहरूले चाहिँ अब दैनिक गोरुलाई चाहिँ एकछिन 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 जोत्ने गरेछ। त्यो टुङ्गो मात्रै भुइँमा जोत्यो भने त फेरि पक्लक्कै भाँचिन्छ नि, भुइँमा मजाले अडिनुपर्छ। केटाहरूले चाहिँ अब यहाँ धमाधम जोत्दैछन् गोरु दाउँदै। अब हामी पनि भोट लाउन जान आँटेको। अब कसले जित्ने हो के हुने हो भन्ने कुरो त अब भोलिदेखि लगभग भोलि पर्सितिरदेखि मात्र थाहा होला। किन अब आफ्नो अधिकार भनेको अधिकार हो, एक भोट चाहिँ लगाउनै पर्ला। अब केमा लगाउने भन्ने खासै निर्णय भएको छैन। अब कसलाई दिँदा राम्रो होला के होला, हुन त अब जसलाई दिए पनि त्यस्तै त होला, जस्तो छ त्यस्तै, त्यहाँभन्दा खासै परिवर्तन हुन्छ कि हुँदैन। तर जेसुकै भए पनि परिवर्तन होस्, देशमा राम्रो होस्, जसले जितेर गए पनि अब देशमा परिवर्तन ल्याउनु भनेको हामी सबैको भलाइको कुरा हो। अब अहिले जस्तो मान्छेले दुःख कष्ट नभोगुन्, देशमा अलिकति केही परिवर्तन भएर सानोतिनो भए पनि विकास भयो भने मान्छेहरू विदेशी यति साह्रो विदेशी पर्ने थिएन होला। अब अहिले त लास्टमा अन्तिम निर्णय भनेकै मान्छेको विदेश हिँड्ने हो, त्योभन्दा अरू केही छैन। केही मात्रामा विदेश हिँड्ने मात्र कम्ती भयो भने पनि धेरै राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ सोच हो। अब हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ। आज भोट लाउन जानुपर्ने छ। बुवा चाहिँ गइसक्नुभयो होला, म चाहिँ अब एकछिनमा जान आँटेको। अब गएर यसो एक भोट चाहिँ लगाएरै आउनु पर्ला। आज चाहिँ मेरो त्यो चुनाव लाउन मिलेन, कागजपत्र नपुगेर। यहाँ देखा त रुपेश, यहाँ त्यो छ होला फेरि। यो भोट लिस्ट, यो चाहिँ भोजपुर जिल्लामा हुँदाखेरि बनाएको भोट लिस्ट। यो भोट लिस्ट नमिलेन छ। यो भोट लिस्ट पनि छ, यहाँबाट यो नागरिकता पनि छ। यो नागरिकता पनि वहीँ बनाएको, यो भोजपुर जिल्लाको। अनि उहाँबाट अब बसाइ सराइ सबै लिएर आएको। अनि यहाँ यो कार्ड, राष्ट्रिय परिचय कार्ड, यो चाहिँ भोजपुरदेखि बसाइ सराइ लिएर आएर यहाँदेखि बनाएर विराटनगर गएर विराटनगरमा बनाएर यो निकालेकै लगभग 2-2.5 वर्ष भइसक्यो। 2-2.5 वर्ष भयो होला यो बनाएको। अब अहिले यत्रो टाइम हुँदाखेरि पनि मेरो चाहिँ यहाँ यसपालि भोट लाउन मिलेन। भोट लिस्ट पनि छ, नागरिकता पनि छ, राष्ट्रिय परिचय कार्ड पनि छ। तर नागरिकता र भोट लिस्ट यो दुईवटा चाहिँ भोजपुरको। अब उतादेखि चाहिँ बसाइ सराइ लिएर यहाँ बसाइ सराइ चाहिँ पेस गरेको, तर यो चाहिँ यहाँ रिन्यू चाहिँ गरेको छैन। रिन्यू नगरेकोले गर्दाखेरि यहाँ भोट लाउन मिलेन। तर यो भोट लिस्ट हुँदाखेरि चाहिँ यो भोट लिस्टमा त अब यहाँ त अब मान्छेले सबैले भोट लिस्टले मात्रै लाउँछन् भन्ने त होइन, कोही कोही त नागरिकताले मात्रै पनि लाउँदो रहेछन्। तर यो यसले नै पनि यो राष्ट्रिय परिचय कार्ड खास यसको कामै केही भएन। अब यत्रो काममा यो भोट लाउने काममा सुद्धा यो काम दिँदैन, यो यसको त खासै काम केही भएन। यसको काम त अहिले यसरी नै गर्दैछ, यो नहुँदैन यसले त काम चलाएकै छ।
र पनि अब यत्रो कार्ड, राष्ट्रिय परिचय कार्ड भनेको एउटा नागरिकता काम गर्यो है यसले। तर पनि यत्रो नागरिकता काम गर्दाखेरि पनि यो भोट लिस्ट नहुँदाखेरि यसले कामै नगर्दो रहेछ। यसले काम गर्ने भनेको आफ्नो ठाउँमा मात्रै रहेछ। यो भोट लिस्टले भनेको आफ्नो ठाउँमा काम गर्यो भने यसले चाहिँ आफ्नो ठाउँमा मात्रै काम गर्दो रहेछ। यो नागरिकता यो यिनीहरूको त काम खासै गतिलो देखिएन। यो मात्रै हुँदाखेरि पनि मान्छेले पहिले पहिले भोट लगाएकै थिए। यो भोट लिस्टले नागरिकता पछि भोट लिस्ट आयो, भोट लिस्ट हुँदाखेरि पनि भोट लागे। अहिले राष्ट्रिय परिचय कार्ड आयो, यसको त कामै केही भएन। यो त त्यही फोटो खिच्ने एउटा आइडी जस्तो, यसो एटिएम कार्ड जस्तो बोकेर हिँड्नको लागि सो मात्रै हो। त्यहाँभन्दा अरू यसको मैले केही कामै देखिनँ यसपालि भोट लाउनमा। यो त यो रिन्यू नगर्नाले गर्दाखेरि भोट लाउन मिलेन। नभए त यो बसाइ सराई यहाँ लिएर यहाँ पेसिसकेपछि भनेको त यसको त यसमा त नम्बर त छ, यो नम्बरबाट त अब भोट लाउन त मिल्नुपर्ने हो। अब बसाइ सराई लिएर यहाँ पेस गरिसकेपछि यहाँबाट सिफारिस दिइसकेपछि यो बनाएको मैले बनाइसकेपछि त यसले त मिल्नुपर्ने हो, तर यसले पनि भोट लाउन मिलेन। यिनीहरूको खासै अहिलेसम्म खास भन्नुपर्दा नेपाली नागरिक भइएको रहेनछ। यति चाहिँ बुझ्यो है अहिलेसम्म, मैले चाहिँ यति बुझेँ। त्यही भएर यो खासै यिनीहरूको त्यति काम अहिलेसम्म भएको रहेनछ। अहिलेसम्म भोट लाउनै मिलेको छैन। ल आज चाहिँ भोट लाउन गएर भोट लाएर यो भोट लाउन गएको, भोट लाउन चाहिँ मिलेन। आएर भरे यहाँ यसो बाख्रा गोठालो गरिँदैछु। बाख्रा गोठालो केटाकेटीलाई फेरि यहाँ किर्ना बाख्रालाई पर भनेर किर्ना टिप्दैछ। यो एउटा ब्याउने छ, यो कालो पनि ब्याउने, यो भर्खर ब्याएको, यसको त्यो यिनीहरू सानो सानो पाठा दुईवटा बोकै बोका छन्। अनि ठुलो अर्को यो झ्याम्पे भुँडी भएको यो पनि ब्याउने। अब अस्ति नै बोकेर ल्याएको चाहिँ यही हो, अहिलेसम्म चाहिँ ब्याएको चाहिँ छैन। अब तलतिर तलतिर टाढा लगाउने हिँड्न सक्दैन, फेरि यता यता भने चाहिँ चढ्छ एकदम। भुँडी भन्नुहुन्छ भने हो ढोकादेखि नछिर्ने खालको बनाउँछ भुँडी। अब पनि चर्न चाहिँ चरी नै रहन्छ यो है। मरुभूमि नै भइरहेछ अहिले। अब कतै हरियो परियो भन्ने खासै केही छैन। बाख्रा अगाउन भनेको यस्तै खाएर केराका दाम्चा, यही सुकेको दुबो, यहाँभन्दा बाख्राले खाने भनेको अरू केही छैन। गोरुहरूले खाने भनेकै बिहान यसो एकछिन दायो अनि लिएर बाँध्यो, त्यहीँ पानी दियो, पराल हालिदियो, अनि बाँधेपछि एकैचोटि बेलुका गोठमा सार्यो राख्यो। यिनीहरू चाहिँ किर्ना टिप्दैछन्।